A warm good morning to you all. नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल टाइम्स। म सोनु कुमार दास यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। So let's welcome to this Chati News. विभिन्न प्रलोभनमा पारेर बलि दिनका लागि एक मोडललाई भारत लैजाँदै गर्दा पक्राउ परेका 7 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। बिहिबार महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले पत्रकार सम्मेलन गर्दै उनीहरूलाई सार्वजनिक गरेको हो। महानगरीय प्रहरी परिसर काठमाडौँको विशेष टोलीले मंगलबार उनीहरूलाई नियन्त्रणमा लिएको हो। मोडल भनिएकी युवतीले आफूलाई बलि दिने योजना बनाएको शङ्का लागेपछि प्रहरीमा खबर गरेकी थिइन्। पुस 4 गते परिसरमा उजुरी परेपछि प्रहरीको टोलीले मोडल युवतीको निगरानी गर्दै विराटनगर आएको थियो। विराटनगर पुगेर मोडलिङको लागि बोलाएका आयोजकको गतिविधिमा शङ्का लागेपछि उनीहरूलाई नियन्त्रणमा लिएको थियो। सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले मन्त्री परिषद बैठकले निर्णय सार्वजनिक गर्ने क्रममा पत्रकारहरूले सोधे समाजवादी पार्टी सरकारबाट अलग भएपछि विश्वासको मत लिनुपर्छ कि पर्दैन? पत्रकारको सोझो प्रश्नमाथि प्रतिप्रश्न नै गरे मन्त्री बास्कोटाले। विश्वासको मत लिनै पर्ने गरी के सरकारले नैतिकता गुमाएको हो? उनले सरकारसँग सरकार चलाउने अभिमत भएकाले विश्वासको मत लिनु नपर्ने तर्क गरे। समाजवादीका दुई मन्त्रीहरू सरकारबाट अलग भए पनि त्यसले सरकारमाथि ठूलो असर भने पर्ने विषय थिएन। त्यसैको असर हो समाजवादीका अध्यक्ष उपेन्द्र यादवले मन्त्री परिषदमा पेश गरेको संविधान संशोधनको विषय र प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसलाई लत्याएको सन्दर्भ। यस्तै प्रष्टीकरण दिएका संचार मन्त्रीले मन्त्री परिषदका निर्णय सार्वजनिक गर्नुभन्दा पत्रकारका उत्तर दिन समय खर्चिएका थिए। उनी निकै पछि आक्रामक रूपमा प्रस्तुत भए। Biratnagar Titans Namaste Pokhara Premier League PPL क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। अब उसले उपाधिका लागि चितवन राइनोसँग खेल्नेछ। फाइनलमा स्थान सुरक्षित गर्ने क्रममा विराटनगरले बिहिबार भएको एलिमिनेटरमा बुटवल ब्लास्टरलाई 21 रनले हरायो। बुटवलमाथि उसको यो लगातार जित हो। बुटवललाई नै ठूलो अन्तरले हराएर विराटनगरले एलिमिनेटर स्थान पक्का गरेको थियो। फाइनल प्रवेशका लागि विराटनगरले दिएको 166 रनको लक्ष्य पछ्याएको बुटवलले 20 ओभरमा सबै विकेट गुमाएर 144 रन मात्रै बनाउन सक्यो। भारतको राष्ट्रिय मानव अधिकार आयोगले नागरिकता सम्बन्धी नयाँ कानून विरुद्धका प्रदर्शनका क्रममा लागेका मानव अधिकार उल्लङ्घनका आरोपबारे स्पष्टीकरण दिन उत्तर प्रदेश राज्यको प्रहरीलाई नियन्त्रण अर्थात् निर्देशन दिएको छ। नयाँ कानूनले भारतका तीनवटा छिमेकी मुलुक पाकिस्तान, अफगानिस्तान र बंगलादेशबाट आएका गैर मुस्लिमहरूलाई नागरिकता दिने बाटो खुलेको छ। नागरिकता सम्बन्धी विवादास्पद कानूनको विरोधमा भारतभरि हजारौं मानिसले प्रदर्शन गर्दै आएका छन्। उत्तर प्रदेश राज्यमा भएका केही प्रदर्शनहरू हिंसात्मक भएका छन्। प्रदर्शनको क्रममा त्यहाँ केही व्यक्तिहरूको मृत्यु समेत भएको छ। प्रदर्शनकारीहरूलाई तित्तर बित्तर पार्न प्रहरीले लट्ठी चार्ज समेत र सँगै अश्रु ग्यास प्रहार गर्ने गरेका छन्। यद्यपि केही ठाउँमा प्रहरीले गोली चलाएका थिए, जसबाट कैयौं मानिसले ज्यान गुमाउन पुगेका छन्। पछिल्लो समय सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गोकुल बास्कोटा पत्रकार सम्मेलनमा कडा र रुखो रूपमा प्रस्तुत हुँदै आएका छन्। अझ प्रष्ट रूपमा भन्नुपर्दा बिहिबार भएको मन्त्री परिषदको निर्णय सुनाउने सम्बन्धी पत्रकार सम्मेलनमा उनीप्रति पत्रकारहरू रुष्ट देखिए। तपाईँ यो सरकारका प्रवक्ताको कार्यशैलीप्रति कस्तो अभिमत राख्नुहुन्छ? अनि Biratnagar Titans Namaste Pokhara Premier League PPL क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। के विराटनगर टाइटन्सको जित्ने संकेत छ? अपराजित चितवनमा विराटनगर हाबी हुन सक्ने संकेत कति देख्नुहुन्छ? यो भन्दै यो च्याटी न्युजबाट बिदा लिने बेला भइसकेको छ। कार्यक्रमबारे सल्लाह सुझाव भए कमेन्ट गर्न नभुल्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्ते।